नमस्ते, नयाँ पुस्ता लिएर हामी आइसकेका छौँ। अबको 5 मिनेट हामी सँगै रहने ल। अनौठो गाडी, गुनासो पेटिका। विज्ञान प्रविधिका क्षेत्रमा हामी कहाँ त्यति काम भएका छैनन्। अरूले हामीलाई पत्याउँदैनन्, हामी पनि हाम्रा प्रति विश्वासै गर्दैनौँ। तर नेपाली विद्यार्थीहरूले यो मान्यता सत्य होइन भन्ने देखाएका छन्।
मोतिका नेपाली विद्यार्थीहरूले बनाएको एउटा हाइब्रिड गाडी। मोटरसाइकल र कारका पुराना सामान प्रयोग गरेर तीन पाङ्ग्रे गाडी बनाइएकाले यी सबैको पहिलो अक्षरलाई लिएर मोतिका नाम राखिएको हो। मोटरसाइकलको मो, तीन पाङ्ग्रेको ती र कारको का अर्थात् मोतिका। यसलाई पुल्चोक इन्जिनियरिङ कलेजका चारजना विद्यार्थी साथीहरूले मिलेर बनाउनु भएको हो।
आफूले लागेको कुरा पढेर मात्र भन्दा पनि एउटा केही प्र्याक्टिकल केही गरेर चाहिँ देखाउन सक्ने हुनुपर्छ। किनभने किताबी ज्ञान भनेको तपाईँले अब पाउनु त हुन्छ होइन, मार्क्स आउँछ राम्रो होइन, तर प्र्याक्टिकल युज गरेन भने त्यसको अलिकति युज एप्लाई गर्न नसकेको हो कि अलिकति कमी कमजोरी आफ्नो देखिन सक्छ होइन।
यो गाडी बनाउन विद्यार्थी साथीहरूले पुरानो र नयाँ दुवै प्रविधिको प्रयोग गर्नुभएको छ। यसको मुख्य विशेषता भनेको यसलाई ब्याट्री र पेट्रोल दुवैबाट चलाउन सकिन्छ।
सुरुमा आत्तिनु हुँदैन, ठुलो कुरा आँट्न डराउनु पनि हुँदैन, गर्दै जानुपर्छ, पढ्दै जानुपर्छ, यसरी नै सिकिने हो।
हामी कहाँ पहिलेदेखि नै चल्दै आएको प्रविधि पनि छ अनि नयाँ नयाँ प्रविधिको खोजी गर्ने ठाउँ पनि छन्। बसन्त आले र उहाँका साथीहरूले यस्तो प्रविधिलाई एक ठाउँमा ल्याएर नेपाली विद्यार्थीहरूले पनि प्रविधिमा केही गर्न सक्छन् भन्ने सन्देश दिनुभएको छ।
गुनासो पेटिकाले पनि कति धेरै काम गर्ने रहेछ। जनकपुरको कन्या माविमा यसले लैङ्गिक समानताको वातावरण बनाउन सघाएको छ। कन्या मावि जनकपुरमा कक्षा 9 मा पढ्ने सबिना खातुन विद्यालयको लैङ्गिक समानताको वातावरणबाट निकै उत्साहित हुनुहुन्छ। स्कुलमा यो वातावरण ल्याएको हो एउटा गुनासो पेटिकाले। यसअघिसम्म हिंसा जस्ता महत्त्वपूर्ण समस्याहरू सोझै शिक्षक कहाँ गुनासो गर्न जान पर्थ्यो।
साथीको भ्यालु गर्नुपर्छ, उसले भनेका राम्रो पक्षलाई अगाडि बढाउनुपर्छ र नराम्रो पक्षलाई घटाएर हामीले उसलाई सम्झाउनुपर्छ।
लैङ्गिक हिंसा भएका छात्राले नाम गोप्य राखेर आफ्नो समस्या गुनासो पेटिकामा राख्ने गरेका छन्। साताको अन्तिम दिन पेटिकामा रहेको गुनासो सङ्कलन गरेर सुनुवाई समितिले समस्या समाधानका लागि तुरुन्तै पहल गर्ने गरेको छ। विद्यालयमा गठन गरिएको बाल क्लब मार्फत भएका यस्ता गतिविधिले बालबालिकालाई बलियो बनाएको छ।
सानै उमेरमा बालविवाह गरिन्छ भने त्यसका लागि हामीहरूले उसको आमा बुवालाई गएर त्यो लैङ्गिक हिंसा हो, त्यो बालविवाह गर्नु हुँदैन, त्यो गर्नु हुँदैन सम्झाउनु पर्छ। त्यसको नकारात्मक असर आमा र बच्चा दुवैमा पर्छ।
बाल क्लबमा आबद्ध छात्र छात्राहरू विभिन्न क्रियाकलाप गरेर आआफ्नो विद्यालयको शैक्षिक स्तरको सुधारमा जुटेका छन्। उनीहरूले खाली समयमा खेलकुद, क्विज कन्टेस्ट, वाद विवाद प्रतियोगिता, गायन प्रतियोगिता लगायतको काम गर्छन्। विद्यालयहरूमा स्यानिटरी प्याडसहित प्राथमिक उपचारको लागि औषधिहरूको समेत व्यवस्था मिलाइएको छ। अन्तर्विद्यालय स्तरीय खेलकुद कार्यक्रममा पनि उल्लेख्य सङ्ख्यामा छात्राहरू सहभागी भएका छन्। खेलकुदमा सहभागी छात्राहरूलाई ट्रफी र मेडल प्रदान गरेर उत्साहित गरिएको छ। हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धन्यवाद। भोलि फेरि भेटौँला। Bye bye.